बुढी र भेडाको कथा। धेरै पहिलेको कुरा हो। एउटा सानो गाउँमा एक गरिब बुढी आमा बस्थिन्। उनको कोही सन्तान थिएन। उनी एक्लै बस्थिन् र आफ्नो गुजारा चलाउन एउटा भेडा पाल्थिन्। त्यो भेडा नै उनको सबैभन्दा ठूलो साथी थियो। बुढी आमा बिहानै उठेर भेडालाई घाँस खान लैजान्थिन्। दिनभरि भेडा चराउँथिन् र साँझ भएपछि घर फर्किन्थिन्। गाउँका मानिसहरूले उनलाई धेरै गरिब भए पनि दयालु र मेहनती भनेर चिन्थे। एक दिन बुढी आमा भेडालाई जङ्गलतिर चराउन लगेकी थिइन्। अचानक जङ्गलबाट एउटा भोकाएको ब्वाँसो आयो। ब्वाँसोले भेडालाई देखेर भन्यो, "आज त मलाई राम्रो खाना भेटियो, म यो भेडा खान्छु।" भेडा डरायो, तर उसले बुद्धि लगायो। भेडाले ब्वाँसोलाई भन्यो, "तिमी मलाई अहिले नखाऊ, म अहिले धेरै दुब्लो छु। मलाई केही दिन घाँस खान देऊ। म मोटी भएपछि तिमीलाई अझ राम्रो खाना हुनेछ।" ब्वाँसोले केही बेर सोच्यो र भन्यो, "ठिक छ, म केही दिनपछि आउँछु।" भेडा तुरुन्त बुढी आमा कहाँ गयो र सबै कुरा सुनायो। बुढी आमा डराइन्, तर उनले एउटा उपाय सोचिन्। अर्को दिन उनले गाउँका मानिसहरूलाई बोलाइन् र सबैलाई ब्वाँसोको कुरा सुनाइन्। जब ब्वाँसो भेडा खान आउन लाग्यो, गाउँका मानिसहरू लाठी बोकेर त्यहीँ लुकेर बसेका थिए। ब्वाँसो नजिक आउनासाथ सबैले मिलेर ब्वाँसोलाई भगाइदिए। त्यसपछि ब्वाँसो फेरि कहिल्यै त्यहाँ आएन। बुढी आमा र भेडा खुसी साथ बस्न थाले। यो कथाबाट हामीले के शिक्षा पाइन्छ भने बुद्धि र एकताको बलले ठूलो सङ्कट पनि जित्न सकिन्छ।